नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि सामाजिक अध्ययन विषयको एकाइ 5 नागरिक चेतना अन्तर्गतको पाठ 5 मा रहेको निर्वाचन प्रक्रिया र नागरिकको भूमिका भन्ने पाठको सम्बन्धमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो पाठका केही अंशहरू हामीले अघिल्लो पाठमा नै छलफल गरिसकेका छौँ। अब यो आजको पाठमा चाहिँ हामी निर्वाचनमा नागरिकको भूमिका, नेपालमा मतपत्र बदर हुने अवस्थाहरू, मतपत्र बदर हुनका कारणहरू र समाधानका उपायहरू, त्यस्तै गरेर निर्वाचन अधिकृतको काम कर्तव्य र अधिकार, मतदान अधिकृतको काम कर्तव्य र अधिकार सम्बन्धमा छलफल गर्नेछौँ। ल, यो पाठ सुरु गर्नुभन्दा अगाडि यहाँ केही तस्बिरहरू हेर्नुहोस् है त। के देख्नुभयो यसमा? हो, यहाँ कति मजाले लाइनमा बसेर मतदान गर्दै हुनुहुन्छ। यता एकजना महिलाले पिठ्युमा बच्चा बोकेर पनि मतदान गर्दै हुनुहुन्छ है। र अब यहाँ अर्को हेर्नुहोस् त, हो, यो पनि निर्वाचनसँग सम्बन्धित नै तस्बिर हो र हामीलाई निर्वाचनको बारेमा थाहा पनि भइसकेको छ, किनभने अघिल्लो पाठमा नै हामीले विस्तृत रूपमा छलफल गरिसकेका छौँ। र आजको अब यो पनि निर्वाचन आयोग नेपाल है। निर्वाचन आयोग चाहिँ नेपालमा निर्वाचन सम्पन्न गराउने संस्था अर्थात् संवैधानिक निकाय हो भनेर पनि हामीले अघिल्लो पाठमा छलफल गरिसकेका छौँ। ल, आजको पाठको सुरुवातमा हामी एउटा गीत गाउँ है त। यो गीत पनि फेरि सन्देशमूलक छ नि, यसबाट पनि हामीले केही सिक्छौँ। मतदाता नामावलीमा नाम समावेश गर्ने, गल्ती हुँदा नाम सच्याउने हटाउन नि पर्ने, परिवारमा सदस्यको नाम पो छुट्या छ कि, ख्याल गर्नुस् उमेर पनि पुगिसक्या छ कि, आर्थिक लोभमा नपरौँ है डर धम्कीमा पनि, सम्झाउनुहोस् मतदातालाई जिम्मेवार बनी, आफ्नो मतको सदुपयोग गर्ने काम हाम्रो, पालो पर्खी मतदान गर्नु अनुशासन हाम्रो, मतदान गर्ने तरिका नि सिकाउनु पर्छ, गल्ती मतदान गरिएमा मत बदरमा पर्छ, सबै दलका घोषणापत्र अध्ययन पनि गरौँ, सबल दुर्बल सबै पक्ष बहस छलफल गरौँ, मतदाता परिचय पत्र बोक्न भुल्नुहुन्न, झैझगडा हुलदङ्गा हुन दिनुहुन्न, यति कुरा सम्झाउनु है परिवारमा साथी, सचेत नागरिक बन्ने कुरा सधैँ मनमा राखी। गीत कस्तो लाग्यो त? हो, गीत कति राम्रो सन्देशमूलक छ। गीतबाट निर्वाचनमा नागरिकले के के गर्नुपर्छ भन्ने सम्बन्धमा हामी सिक्न सक्छौँ, होइन त? हो, यिनै गीतमा भएका कुराहरूलाई अब हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। निर्वाचनमा नागरिकको भूमिका। मतदाता नामावलीमा आफू र आफ्नो परिवारको नामावली दर्ता गर्ने, नाम सच्याउने र हटाउने, यो कसको कर्तव्य हो त? हामी नागरिकको दायित्व अथवा कर्तव्य हो। त्यस्तै गरी राजनीतिक दलको घोषणापत्रको अध्ययन गर्नु पर्यो। अनि त्यसपछि सबल पक्ष र दुर्बल पक्ष के के छन् पत्ता लगाउनु पर्यो। अझ विभिन्न राजनीतिक दलको पढ्नु पर्यो अनि तुलना गरेर चाहिँ सक्षम, इमान्दार, राम्रो उम्मेदवार छनौट गर्ने पनि हामी नागरिकको दायित्व हो। त्यस्तै गरी विभिन्न राजनीतिक दलको घोषणापत्रको आफूलाई मात्रै जानकारी भएर भएन नि, घर परिवार, छरछिमेक, आफन्तलाई पनि जानकारी गराउनु पर्यो। कतिपय पढ्न नसक्ने हुनुहुन्छ भने उहाँहरूलाई पढेर सुनाउने, सिकाउने, बुझाउने पनि गर्नु पर्यो। र अनि मतदानमा भाग लिन, उम्मेदवार हुन, चुन्न र चुनिन पाउने अधिकारको प्रयोग गर्नु पर्यो। त्यस्तै गरी ल हेर्नुहोस् त, मतदाता शिक्षा कार्यक्रममा सहभागी हुने, जस्तो निर्वाचन आयोगले निर्वाचनको समयमा मतदाता शिक्षा कार्यक्रम गरेको हुन्छ नि, हो त्यसमा सहभागी हुने। अनि त्यस्तै गरी यहाँ हामी तस्बिरमा देख्न सक्छौँ, यो मतदाता शिक्षा दिँदै गर्दाको तस्बिर हो। र अनि मतदानका क्रममा अनुशासित भई लाइनमा बस्ने अनि मतदान गर्ने। ल हेर्नुहोस्, यहाँ कति राम्रोसँग लाइनमा बसेर मतदान गरेको हामी देख्न सक्छौँ।
त्यस्तै गरी मतदान स्थलमा हो हल्ला नगर्ने, झैझगडा नगर्ने, अशान्तिपूर्ण वातावरण हुन नदिने, कसैले गर्न खोज्यो भने पनि सुरक्षाकर्मीलाई खबर गर्ने जस्ता कामहरू गर्नु पर्यो। अनि गाउँघरमा निर्वाचन प्रक्रिया सम्बन्धी छलफल, प्रचार प्रसार लगायत जागरणमूलक कार्यक्रमहरूमा चाहिँ आफू पनि सक्रिय रूपमा सहभागी हुनु पर्यो। र अनि निर्वाचन हिंसा विवाद न्यूनीकरण गर्न सुरक्षा निकायलाई अनि सञ्चार माध्यमलाई र पर्यवेक्षकहरूलाई सूचना उपलब्ध गराउने दायित्व पनि हामी नागरिकको हो। र अनि दोहोरो नाम दर्ता नगर्ने, फर्जी मतदान नगर्ने र नगराउने पनि हामी नागरिकको दायित्व हो। त्यस्तै गरी कसैको डर, धाक, धम्की र आर्थिक प्रलोभनमा परेर जो मन लाग्छ त्यसलाई मतदान गर्ने अर्थात् भोट दिने गर्नु हुँदैन है। सक्षम, इमान्दार, देशभक्ति, राष्ट्रको लागि काम गर्ने इमान्दार चुन्ने हाम्रो दायित्व हो। त्यस्तै गरी स्वतन्त्र, निष्पक्ष एवं विश्वसनीय ढङ्गले निर्वाचन सम्पन्न गराउन निर्वाचन व्यवस्थापन गर्ने निकायलाई सहयोग गर्ने पनि हाम्रो दायित्व हो। र निर्वाचनको दिनमा मतदान केन्द्रमा अशक्त, अपाङ्गता, दृष्टिविहीन, गर्भवती महिला, ज्येष्ठ नागरिकहरू पनि त जानुहुन्छ नि, हो उहाँहरूलाई चाहिँ मतदानको लागि पहिलो प्राथमिकता दिने वातावरण मिलाउने पनि हामी नागरिकको दायित्व हो। हेर्नुहोस् त यहाँ कस्तो मजाले मतदान गर्दै हुनुहुन्छ है। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले भर्खरै निर्वाचनमा नागरिकको भूमिका सम्बन्धमा विस्तृत रूपमा छलफल गऱ्यौँ। अब तपाईँहरू विद्यार्थीले तपाईँले निर्वाचनमा तपाईँको भूमिका चाहिँ के होला त? तपाईँहरू त विद्यार्थी हुनुहुन्छ है, विद्यार्थी पनि आखिर नागरिक नै हो र तपाईँहरूले गर्न सक्ने भूमिका चाहिँ अथवा निर्वाह गर्न सक्ने भूमिका चाहिँ के के होला त? छलफल गरौँ त। हो, सबभन्दा मुख्य कुरा त अब आफू 18 वर्ष पुगेपछि मतदाता नामावलीमा नाम लेखाउने है। र अब आफू 18 वर्ष नपुगेको भए तापनि घर परिवार, छरछिमेक, आफन्तलाई चाहिँ निर्वाचन आयोगले मतदाता नामावलीमा नाम लेखाउनको लागि सूचना गरेको जानकारी दिन सकिन्छ, होइन त? अनि त्यस्तै गरी अब यदि घर परिवार, छरछिमेक, समुदाय, आफन्तमा चाहिँ भोट दिएर के पो हुन्छ र, म त भोट दिन नजाने भन्ने कोही हुनुहुन्छ भने उहाँलाई भोट दिनु हाम्रो अधिकार पनि हो र कर्तव्य पनि हो। त्यसैले तपाईँले भोट दिन जानुपर्छ भनेर सम्झाउने पनि हाम्रो दायित्व हो, होइन त? त्यस्तै गरी घर परिवार, आफन्त सबैलाई चाहिँ भोट दिएर कसैको डर, धाक, धम्कीमा नपरिकन सक्षम, इमान्दार व्यक्तिलाई भोट दिनको लागि अनुरोध गर्न सकिन्छ। अनि अरू भन्नुहोस् त। हो, अनि विभिन्न राजनीतिक दलका घोषणापत्रहरू पढेर हामीले सुनाइदिन सक्छौँ, त्यसको यहाँ यो लेखिएको छ भनेर जानकारी गराइदिन सक्छौँ। हो, यी लगायत विद्यार्थीहरूले गर्न सक्ने पनि थुप्रै भूमिकाहरू हुन सक्छन्, तपाईँहरूले पुरा गर्नुहोस् है त। ल, अब हामी नेपालमा निर्वाचनमा मतपत्र बदर हुने अवस्थाहरू, मतपत्र बदर भनेर भनेको सुन्नुभएको छ कि छैन? मतपत्र बदर भएको भनेको सुन्नुभएको छ कि छैन? छ है। निर्वाचनको समयमा सुनिन्छ नि त मतपत्र बदर भएको भनेर। कस्तो अवस्थामा हुन्छ एउटा तस्बिर हेरौँ है। ल हेर्नुहोस् त, यी दुईवटा चिन्हको बिचमा छाप लगाएमा, हेर्नुहोस् न यहाँ एउटा चुनाव चिन्ह छ, यहाँ एउटा चुनाव चिन्ह छ, बिचमा स्वस्तिक छाप लगाएको छ, यो मतपत्र बदर भयो। अनि यहाँ कोठा बाहिर छाप लगाएमा, हेर्नुहोस् न यहाँ कोठाभित्र लाउनु पर्ने यहाँ लगाएको छ। यसमा हेर्नुहोस् त लतपतिने गरी छाप लगाएमा, यस्तो लतपतिने गरी लगाएको छ। त्यस्तै यहाँ हेर्नुहोस् त औँठा छाप लगाएमा, अब स्वस्तिक छाप लगाउनु पर्ने ठाउँमा यस्तो औँठा छाप लगाएको छ, यसो गरे पनि बदर हुने भयो। र अब यहाँ हेर्नुहोस् त यी मतदान अधिकृतको हस्ताक्षर नभएको मतपत्र प्रयोग गरेमा, अब यति धेरै स्वस्तिक छापले चिन्ह छाप हानेको छ, सबै ठिक पनि छ, तर मतदान अधिकृतको हस्ताक्षर नभएको भए पनि मतपत्र बदर हुने भयो। र अनि मतपेटिका भन्दा बाहिर मतपत्र राखेमा, अब यो मतपत्र यहाँ भित्र खसाल्नु पर्ने बाहिर खस्यो, हेर्नुहोस्। यस्ता मतपत्र बदर हुने थुप्रै अवस्थाहरू छन्। अब हामी यसको सम्बन्धमा विस्तृत रूपमा छलफल गर्छौँ है। मतपत्रमा उम्मेदवारको चुनाव चिन्ह अङ्कित घेरा बाहिर छाप लगाएमा, ल हेर्नुहोस् त यहाँ तस्बिरमा हामी देख्न सक्छौँ घेरा बाहिर छाप लगाएको छ।
त्यस्तै गरी चुनाव चिन्ह रहेको कोठाको धर्का छोएमा, अब यो चुनाव चिन्ह रहेको कोठाको धर्का छोयो भने पनि मतपत्र बदर हुने भयो। र चुनाव चिन्हमा स्वस्तिक छापको सट्टा ल्याप्चे लगाएमा, अघि भर्खरै हामीले हेरेका थियौँ नि, ल्याप्चे लगायो भने पनि त्यो मतपत्र बदर हुने भयो। मतपत्र मतपेटिका भन्दा बाहिर खसालिएमा, अघि हामीले तस्बिरमा हेरिसकेका छौँ। र मतपत्रमा दुईजना उम्मेदवारको कोठाको बीचमा छाप लगाएमा, त्यो पनि अघि हामीले तस्बिरमा हेरेका थियौँ। ल हेर्नुहोस् त, यहाँ पनि हेर्न सक्छौँ। ल हेर्नुहोस् न, यहाँ बीचमा लगाएको छ, यहाँ पनि बीचमा लगाएको छ। मतपत्रमा लगाएको छाप अस्पष्ट भएमा वा मसी लतपतिएमा, ल हेर्नुहोस्, अस्पष्ट पनि हुनु भएन, मसी लतपतिने पनि हुनु भएन। र मतपत्रमा स्वस्तिक बाहेक अन्य छाप लगाएमा पनि मतपत्र बदर हुन्छ। र मत सङ्केत नगरी मतपेटिकामा खसालिएमा पनि मतपत्र बदर हुन्छ। र सम्बन्धित मतदान अधिकृतको दस्तखत भएन भने पनि मतपत्र बदर हुन्छ। र औँठा छाप लगाएर वा स्वस्तिक चिन्ह बाहेक अन्य तरिकाले मत सङ्केत गरेमा पनि मतपत्र बदर हुन्छ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् न, हामी यहाँ देख्न सक्छौँ। त्यस्तै गरी निर्वाचन चिन्ह भएको कोठाभन्दा अन्यत्र मत सङ्केत गरेमा, अब कोठाभित्र गर्नुपर्छ नि त, बाहिर गर्यो भने पनि, अनि एकभन्दा बढी निर्वाचन चिन्हमा पर्ने गरी मत सङ्केत गरेमा, अब एउटामा मात्रै लगाउनु पर्ने तर एउटाभन्दा बढीमा लगायो भने पनि, र तोकिएको भन्दा फरक प्रकारको मतपत्र प्रयोग गरिएमा, जस्तो जुन निर्वाचन आयोगले तोकेको छ त्यहाँ दिएको छ त्यो बाहेक अर्कै मतपत्र लगेर खसाल्यो भने त्यो पनि बदर हुन्छ। अनि ल हेर्नुहोस्, यसरी यस्ता नेपालमा निर्वाचनमा मतपत्र बदर हुने यस्ता विभिन्न अवस्थाहरू छन्। हामीले यसको सम्बन्धमा समुदायमा, छरछिमेकमा, घर परिवारलाई जानकारी गराउनु पनि हाम्रो दायित्व हो। यो कुरा हामीले निर्वाचनभन्दा अगाडि सिकायौँ भने पनि यो अवस्था फेरि दोहोरिँदैन नि त है। ल अब नेपालमा निर्वाचनमा मतपत्र बदर हुनका कारण चाहिँ के हुन् त? अब बदर हुने अवस्था त हामीले थाहा पायौँ, कारण चाहिँ के होला त? ल हेर्नुहोस् है, एउटा मतदाता शिक्षा प्रभावकारी रूपमा सञ्चालन नहुनु। हुन त निर्वाचन आयोगले निर्वाचनभन्दा अगाडि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेको हुन्छ, सायद अब त्यो प्रभावकारी रूपमा अथवा सबै ठाउँमा पुगेन होला, हामीले त्यही अनुमान गर्न सक्छौँ, होइन त? त्यस्तै गरी राजनीतिक जनचेतनाको अभाव पनि एउटा हो। अब राजनीतिप्रति अलिकति आस्था राख्ने, जनचेतना हुने मानिसले यसमा चासो दिन्छ, चासो दिएको कुरामा गल्ती गर्दैन है, त्यो पनि एउटा हुनसक्छ। र निर्वाचनप्रति जनचासो कम भएको पनि हुनसक्छ। कसैलाई यो चुनाव भन्ने जस्तो लागेर मतलब वास्तै नगर्ने अनि चुनावको दिनमा गएर जता मन लाग्छ त्यता छाप हानेको पनि हुनसक्छ। हामीले अनुमान त्यस्तो पनि गर्न सक्छौँ। र निर्वाचन हुनुभन्दा अगाडि घर दैलो कार्यक्रमको कमी पक्कै भयो होला है। प्रत्येक घर घरमा गएर चाहिँ हरेकलाई सिकाउने हो भने त यो समस्या आउँथेन होला नि त। र अर्को मतपत्र ठुलो तथा मतदान प्रक्रिया झन्झटिलो भएको पनि हुनसक्छ। जस्तै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको अनि समानुपातिकको छुट्टा छुट्टै त्यो धेरै थियो नि त, त्यस्ता झन्झटिलो प्रक्रियाले पनि मतपत्र बदर भएको हुनसक्छ। त्यस्तै गरी धेरैजसो मतदाताहरू अशिक्षित भएकाले मतदान प्रक्रियाको बारेमा जानकारी नभएको पनि हुनसक्छ। र अर्को मतदाताले चुनाव चिन्ह पहिचान गर्न नसकेको पनि हुनसक्छ। ल हेर्नुहोस्, यस्ता सम्भावित कारणहरू हो। यी विभिन्न कारणहरू हुन सक्छन्, सबै यो सम्भावना अथवा अनुमानका कुराहरू हुन् है। जसरी भए पनि यसको उद्देश्य त के हो त भन्दा मतपत्रलाई बदर हुन नदिने त हो नि है। र अब यसको समाधानका उपायहरूको सम्बन्धमा पनि छलफल गरौँ है। अब जनतालाई शिक्षित बनाउनु पर्यो र शिक्षित व्यक्ति निर्वाचन कार्य अनि आफ्नो अधिकार र कर्तव्यप्रति साँच्चै नै सचेत हुन्छ नि त, त्यसकारणले उसले यस्तो गल्ती गर्दैन। र अर्को शिक्षक, राजनीतिक कार्यकर्ता, सङ्घ संस्थाका प्रतिनिधिहरू अर्थात् समाजमा प्रतिष्ठित भनेर मानिएका व्यक्तिहरू हुनुहुन्छ नि, हो उहाँहरूकै मार्फत मतदाता शिक्षा र सचेतना अभिवृद्धि कार्यक्रम व्यापक रूपमा सञ्चालन गर्यो भने पनि यो समस्या कम हुन सक्छ। र अनि समुदायमा निर्वाचनभन्दा अगाडि नमुना निर्वाचन गराउने के, समुदायका सबैलाई बोलाएर नमुना निर्वाचन गराएपछि त छाप कसरी हान्ने भनेर थाहा हुन्छ नि त, हो यसबाट पनि कम गराउन सकिन्छ। अनि विद्यालयमा विद्यार्थीहरूलाई मतदाता शिक्षा र नमुना निर्वाचन गराई घर परिवार र समुदायमा परिचालित गरेर पनि यो समस्यालाई कम गराउन पक्कै सकिन्छ। किनभने प्रत्येक विद्यार्थीले आफ्नो घरमा पुर्यायो भने त प्रत्येकको घरमा त पुग्यो नि, होइन त? र अनि चुनावभन्दा अगाडि पर्चा, पम्पलेट, पोस्टर, रेडियो, टेलिभिजन, पत्र पत्रिका आदि सबै मार्फत चाहिँ मतदान कसरी गर्ने भनेर सिकाउनु पर्यो। अनि त्यस्तै गरी मतपत्रमा समान देखिने खालका चुनाव चिन्हको प्रयोग नगर्यो भने पनि यो समस्या केही कम गर्न सकिन्छ कि, किनभने उस्तै उस्तै चुनाव चिन्ह देखेर झुकिएको पनि त हुनसक्छ है। र अब अर्को हेर्नुहोस् त, मतदान प्रक्रियामा विद्युतीय मेसिनको प्रयोग गर्यो भने पनि सायद मतपत्र बदर हुने जुन समस्या छ नि त्यसलाई केही मात्रामा कम गर्न सकिन्छ होला है, किनभने विद्युतीय मेसिनले त मेसिनले गरिदिन्छ सबै कुरा। र अर्को, अब राजनीतिक दलहरूले मतदाता शिक्षामा अझ बढी जोड दिनु पर्यो के, किनभने राजनीतिक दलकै उम्मेदवारहरू उठ्नुहुन्छ अनि त्यो मत चाहिँ बदर भएपछि के काम लाग्यो त है। त्यसले गर्दा व्यापक रूपमा यसरी मतदाता शिक्षाको कार्यक्रम सञ्चालन गर्न सकियो भने पनि अवश्य पनि मतपत्र बदर हुने जुन समस्या अथवा अवस्था छ यसलाई कम गर्न सकिन्छ भनेर हामीले भन्न सक्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि सिक्नुभयो, अब घरमा अनि छरछिमेक समुदायमा सिकाउने है त। ल हामीले अहिलेसम्म के के छलफल गरेको एकपटक सम्झनुहोस् त। हो, सबैभन्दा पहिले हामीले निर्वाचनमा नागरिकको भूमिका के हुन्छ भनेर एउटा गीत गायौँ, अथवा तपाईँहरूले गीत सुन्नुभयो, मैले गाएँ, तपाईँहरूले सुन्नुभयो। अनि त्यसपछि निर्वाचनमा नागरिकको भूमिका सम्बन्धमा विस्तृत रूपमा छलफल गऱ्यौँ। अनि त्यसपछि विद्यार्थीहरूले चाहिँ निर्वाचनमा के भूमिका निर्वाह गर्न सक्छ भन्ने पनि छलफल गऱ्यौँ। र अनि नेपालमा मतपत्र बदर हुने अवस्था, मतपत्र बदर हुनका कारणहरू र मतपत्र बदर हुने जुन अवस्था र समस्यालाई कम गर्ने उपायहरूको सम्बन्धमा पनि विस्तृत रूपमा छलफल गऱ्यौँ। हामीले अहिलेसम्म छलफल गरेका विषयवस्तुसँग सम्बन्धित केही प्रश्नहरू छन्, विद्यार्थी भाइ बहिनीहरूले यसको जवाफ भन्ने कोसिस गर्नुहोस् है। निर्वाचनमा नागरिकले निर्वाह गर्न सक्ने कुनै दुई भूमिका भन्नुहोस् त। धेरै छ, हामीले धेरै छलफल गऱ्यौँ, दुईवटा मात्रै हो। मतदाता नामावलीमा आफू र आफ्नो परिवारको नामावली दर्ता गर्ने अनि नाम सच्याउने र हटाउनु पर्ने भए हटाउने है। अनि राजनीतिक दलको घोषणापत्रको अध्ययन गर्ने, विश्लेषण गर्ने, तुलना गर्ने र अनि सही उम्मेदवार छनौट गर्ने पनि नागरिकको दायित्व हो। र अर्को प्रश्न है, नेपालमा निर्वाचनमा मतपत्र बदर हुने कुनै दुई अवस्थाहरू के के हुन् त ल भन्नुहोस् त। हो, मतपत्रमा उम्मेदवारको चुनाव चिन्ह अङ्कित घेरा बाहिर छाप लगाएमा, अनि अर्को हो चुनाव चिन्ह रहेको कोठाको धर्का छोएमा हो। अब त्यस्तै गरी नेपालमा निर्वाचनमा मतपत्र बदर हुनका कुनै दुई कारणहरू भन्नुहोस् त। हो, मतदाता शिक्षा प्रभावकारी रूपमा सञ्चालन नभएको हुनसक्छ एउटा, होइन त। अर्को निर्वाचनप्रति जनचासो कम भएको पनि हुनसक्छ है। र मतपत्र बदर हुने अवस्थालाई कम गर्ने कुनै दुई उपायहरू के के हुन सक्छन् त ल भन्नुहोस् त। हो, समुदायमा निर्वाचनभन्दा अगाडि नमुना निर्वाचन गराउने। त्यस्तै गरी मतदान प्रक्रियामा विद्युतीय मेसिनको प्रयोग गर्ने। विद्यार्थी भाइ बहिनीहरू, अब हामी निर्वाचन अधिकृतको काम, कर्तव्य र अधिकार सम्बन्धमा छलफल गर्छौँ है। तपाईँहरूले निर्वाचन अधिकृत भनेको सुन्नुभएको छ? छ कि छैन है? हो, निर्वाचन अधिकृत भनेको हरेक निर्वाचन क्षेत्रमा निर्वाचन सम्पन्न गराउने दायित्व निर्वाचन अधिकृतको हुन्छ। यी हरेक निर्वाचन क्षेत्रमा निर्वाचन सम्पन्न गराउने दायित्व निर्वाचन अधिकृतलाई दिइएको हुन्छ। र निर्वाचन अधिकृतको कार्यालयलाई आवश्यक पर्ने सहायक निर्वाचन अधिकृत तथा अन्य कर्मचारी नियुक्ति गर्ने काम पनि निर्वाचन अधिकृतको हो। त्यस्तै गरी मतदान केन्द्र रहेको जिल्लामा कार्यरत नेपाल सरकारका कर्मचारी मध्येबाट चाहिँ मतदान अधिकृत, सहायक मतदान अधिकृत र अन्य सहायक कर्मचारी नियुक्ति गरी मतदान केन्द्रमा खटाउने काम पनि निर्वाचन अधिकृतको हो। ल हेर्नुहोस्, यहाँ निर्वाचन अधिकृतले यहाँ यो अभिमुखीकरण कक्षा अथवा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दै गरेको हामी यहाँ देख्न सक्छौँ। र सहायक निर्वाचन अधिकृत, मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई निर्वाचन तथा मतदान सम्बन्धी प्रक्रियाको विषयमा चाहिँ अभिमुखीकरण कक्षा सञ्चालन गराउने भनेको मतलब अब निर्वाचनमा के के गर्ने भनेर सिकाउने हो है।
त्यो काम पनि निर्वाचन अधिकृतको भयो। त्यस्तै गरी आयोगले उपलब्ध गराएका मतपत्र लगायत निर्वाचन सामग्रीहरू चाहिँ रुजु गरी बुझिलिने भनेको कतिवटा के के सामग्री भयो भनेर बुझिलिने कामलाई भनिन्छ है। र अनि आयोगले उपलब्ध गराएका मतपत्र लगायत निर्वाचन सामग्री चाहिँ मतदान अधिकृतलाई उपलब्ध गराउने। अब निर्वाचन अधिकृतले फेरि मतदान अधिकृतलाई दिनुपर्छ है त। अनि मतदान केन्द्र, मतगणना स्थल र सो कार्यमा खटिने कर्मचारीको सुरक्षा व्यवस्थाका लागि जिल्ला प्रशासन कार्यालयसँग चाहिँ समन्वय गर्ने, सुरक्षा व्यवस्था मिलाउने सबै कुराको लागि जिल्ला प्रशासन कार्यालयसँग समन्वय गर्ने। अनि मतदानको दिनमा मतदान केन्द्रको अनुगमन, निरीक्षण तथा रेखदेख गर्ने काम पनि कसको हो त? निर्वाचन अधिकृतको हो। र मतदान केन्द्रबाट मतदान कार्य सम्पन्न भएपछि ल्याइएको मतपेटिका बुझिलिने र सुरक्षित साथ राख्ने काम पनि निर्वाचन अधिकृतको हो। र निर्वाचन आचार संहिता आफू पनि पालना गर्ने र अरूलाई पनि गराउने। ल विद्यार्थी भाइ बहिनीहरू, भर्खरै यहाँ निर्वाचन आचार संहिता भनेर कुरा आयो। यो निर्वाचन आचार संहिता भनेको सुन्नुभएको छ कि छैन? पक्कै पनि निर्वाचनको समयमा सुन्नुभएको होला है। निर्वाचन आचार संहिता चाहिँ के होला त? हो, निर्वाचन हुनुभन्दा अगाडि निर्वाचनमा के गर्ने के नगर्ने भनेर निर्वाचन आयोगले चाहिँ बनाएको नियम हो के विद्यार्थी भाइ बहिनीहरू। जसरी हामी कक्षा कोठामा नियम बनाउँछौँ, विद्यालयमा पनि विभिन्न विद्यार्थीहरूलाई अनुशासनमा राख्नका लागि नियम बनाइएका हुन्छन्, तपाईँहरूले त्यही अनुसार चल्नुहुन्छ नि त। त्यस्तै निर्वाचनको समयमा के गर्न हुन्छ के गर्न हुँदैन भनेर बनाएको नियमहरू चाहिँ के हुन् त? निर्वाचन आचार संहिता हो। त्यसको पालना सबैले गर्नुपर्छ है त। ल अब हामी मतदान अधिकृतको काम, कर्तव्य र अधिकार सम्बन्धमा छलफल गरौँ है। निर्वाचन सम्बन्धी आवश्यक तालिम तथा अभिमुखीकरण कक्षा अथवा कार्यक्रममा भाग लिनु पर्यो। यो कसले सञ्चालन गर्ने त? अघि भर्खर छलफल गरेका थियौँ नि, निर्वाचन अधिकृतले है। ल यहाँ हामी त्यस्तै कक्षाको एउटा तस्बिर देख्न सक्छौँ। र निर्वाचन अधिकृतको कार्यालयबाट उपलब्ध गराइएका मतपत्र लगायतका निर्वाचन सामग्री चाहिँ रुजु गरेर यति यति सामग्री यो यो लिएँ भनेर बुझ्ने। अनि मतदान केन्द्रमा खटाइएका सहायक मतदान अधिकृत, अन्य कर्मचारी तथा सुरक्षाकर्मीहरूसँग समन्वय गर्ने र समयमा मतदान केन्द्रमा पुगी आयोगद्वारा निर्धारित तरिकाले मतदान केन्द्र निर्माण गर्नु पर्यो। त्यस्तै गरी मतदान कार्यलाई सहज तरिकाले सम्पन्न गर्नको लागि चाहिँ उम्मेदवारका प्रतिनिधिहरू अथवा सबै राजनीतिक दलका सर्वदलीय बैठक भन्छ, सर्वदलीय बैठक गर्ने अनि उनीहरूसँग समन्वय गर्ने काम पनि हुन्छ। त्यस्तै गरी मतदानको दिन मतदान केन्द्रमा आउने पर्यवेक्षक, पत्रकार, अनुगमनकर्ता र सुरक्षाकर्मीहरूलाई चाहिँ मतदान कार्यको अवस्थाबारे जानकारी दिने काम पनि मतदान अधिकृतको हुन्छ। त्यस्तै मतदान केन्द्रमा चाहिँ स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा मतदान कार्य सम्पन्न गराउने दायित्व पनि मतदान अधिकृतको नै हुन्छ। ल हेर्नुहोस्, यहाँ कुनै एउटा निर्वाचन स्थलको हामी मतदान केन्द्रको तस्बिर देख्न सक्छौँ है। र अनि अरू निर्वाचन आचार संहिता पालना गर्ने गराउने, यो निर्वाचन आचार संहिता सबैले पालना गर्नुपर्छ। र अनि मतदान केन्द्रमा मतदान कार्य स्थगित गर्नुपर्ने अवस्था आएमा स्थगित गर्ने। अब कहिलेकाहीँ चाहिँ हुलदङ्गा हुने, अब निर्वाचनलाई असर पर्ने किसिमका कुनै गतिविधि क्रियाकलाप हुन सक्छ नि, त्यस्तो भएमा मतदान केन्द्रमा मतदान कार्य स्थगित गर्ने अधिकार पनि मतदान अधिकृतलाई नै छ। र मतदान प्रक्रियासँग सम्बन्धित उजुरी र गुनासाहरू सुनि सोको कारबाही गर्ने काम पनि मतदान अधिकृतको हो। र मतदान कार्य समाप्त भएपछि मतपेटिका तथा अन्य निर्वाचन सामग्री आवश्यकता अनुसार सिल गरी सुरक्षित तरिकाले सम्बन्धित निर्वाचन अधिकृतलाई बुझाउनुपर्छ है। यो निर्वाचन सम्पन्न भइसकेपछि अनि मतपेटिका बुझाउने काम। र विद्यार्थी भाइ बहिनीहरू, अब हामीलाई निर्वाचन अधिकृत र मतदान अधिकृतको काम सम्बन्धमा प्रश्न भयो होइन त? ल अब एउटा हेर्नुहोस् है, तपाईँहरूले सुन्नुभएको छ कि छैन, विदेशमा रहेका नेपाली नागरिकले पनि मतदान गर्न पाउनुपर्छ भन्ने आवाज उठ्न थालेको देखिन्छ। यो सम्बन्धमा चाहिँ के गर्नु पर्ला, तपाईँहरूको विचार के हुन सक्छ त? साँच्चै नै विदेशमा गएर बस्नुभएका नेपाली नागरिकहरू हुनुहुन्छ नि, उहाँहरूलाई मतदान गर्न दिनुहुन्छ कि हुँदैन होला त, के होला त? छलफल गरौँ है।
अब यसलाई हामीले पक्ष र विपक्ष दुवै तर्फबाट गर्न सक्छौँ। जस्तो पक्षको तर्फबाट हामी सुरुमा पहिला पक्षको तर्फबाट केही छलफल गरौँ अनि विपक्षको तर्फबाट पनि केही छलफल गरौँला है त। पक्षको तर्फ भनेको मतलब नेपाली विदेशमा रहनुभएका नेपाली नागरिकलाई चाहिँ मतदान गर्न दिनुपर्छ भन्ने सम्बन्धमा यी जुनसुकै देशमा गएर बसे तापनि उनीहरू आखिर नेपाली नागरिक नै हुन्। र अनि विदेशको अनुभवको आधारमा नेपाली जनतालाई सही, सक्षम र इमान्दार उम्मेदवार छान्नका लागि सल्लाह सुझाव दिन सक्छन्, होइन त? त्यस्तै गरी कतिपयले चाहिँ विदेशी भूमिमा दुःख गरेर कमाएको पैसा चाहिँ नेपालमा विभिन्न क्षेत्रमा लगानी पनि गरिरहेका छन् र अनि नेपालमा हरेक वर्ष उनीहरूले पठाएको रेमिट्यान्स भित्रिएको छ र उक्त रेमिट्यान्स रकमले नेपालीहरूको जीवनस्तरमा सुधार आएको छ। त्यस्तै गरेर देशको राष्ट्रिय आम्दानीमा समेत वृद्धि भएको छ र उनीहरूलाई मत हाल्ने अधिकार दियो भने उनीहरूमा चाहिँ अझ बढी राष्ट्रियताको भावनाको विकास हुन सक्छ र अनि फेरि कुनै दिन फेरि नेपालमै आएर कुनै व्यवसाय सञ्चालन गरेर बस्न पनि सक्छन्। यी विभिन्न कुराहरूको आधारमा चाहिँ नेपालको समृद्धि र विकासमा योगदान पुर्याउने प्रवासीहरूलाई असल उम्मेदवार चयनको लागि चाहिँ मतदान गर्ने अधिकार दिनुपर्छ भनेर पक्षको तर्फबाट हामीले यसरी तर्क गर्न सक्छौँ। हुन पनि हो, उनीहरू जुन देशमा गएर बसे तापनि त आखिर नेपाली हौँ नै भन्छन् जहाँ गएर बसे पनि, र कतिपयले दुःख गरेर कमाएको पैसा यहाँ लगानी पनि गर्नुभएको छ। र अब यही कुरालाई फेरि विपक्षको तर्फबाट पनि अथवा विपक्षको तर्फबाट त पनि तर्क राख्न सकिन्छ। यदि उनीहरूलाई नेपाल र नेपालीप्रति अथवा यो देशप्रति माया भएको भए किन अर्काको देशमा गएर बस्थे त? र अर्काको देशमा पढ्नकै लागि अथवा केही कामको लागि गए पनि त उनीहरू फेरि फर्केर नेपालमै आएर बस्न सक्थे त। त्यसरी नेपाललाई माया मारेर अर्को देशमा गएर बस्नेले नेपाललाई माया मारिसकेको कारणले उनीहरूलाई चाहिँ मतदान गर्न दिनु हुँदैन भन्ने तर्क पनि आउन सक्छन् विद्यार्थी भाइ बहिनीहरू है। हामीले यसलाई पक्ष विपक्ष दुवैतिरबाट हेर्न सक्छौँ। र अनि हेर्नुहोस् है, अब यसरी प्रवासीलाई मतदानको अधिकार प्रदान गर्दाखेरि सरकारले केही कुरामा चाहिँ ध्यान दिनुपर्ने हुनसक्छ। जस्तै हेर्नुहोस् है, उनीहरूले व्यवसाय सञ्चालन गरेको क्षेत्रबाट मात्र मतदान गर्ने अवसर प्रदान गरिनुपर्छ, जहाँबाट पनि होइन कि उनीहरूले जुन ठाउँमा व्यवसायमा लगानी गरेका छन् त्यही ठाउँबाट चाहिँ मतदान गर्ने अधिकार दिन सक्छ। त्यस्तै प्रवासी नेपालीलाई राजनीतिक अधिकारको रूपमा चाहिँ निर्वाचनमा उम्मेदवारी दिन चाहिँ निषेध गरिनुपर्छ, किनभने अब बाहिर गएर बसिसकेपछि उम्मेदवारको लागि चाहिँ दिनु हुँदैन। अनि त्यस्तै गरी राजनीतिक गतिविधिमा पनि उनीहरूलाई सहभागी गराइनु हुँदैन। तर देशको आर्थिक सामाजिक विकासका कामहरूमा र मतदानका लागि चाहिँ बिना शर्त ससम्मानपूर्वक उनीहरूलाई अधिकार दिनुपर्छ। यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भनेर पनि हामीले आफ्नो विचार राख्न सक्छौँ है। विद्यार्थी भाइ बहिनीहरू, यस्ता प्रश्नहरू हाम्रो परीक्षामा आइरहेका हुन्छन्। तपाईँहरूले यसलाई अलिकति विश्लेषण गरेर, अलिकति विचार गरेर राम्रा पक्ष नराम्रा पक्षहरू केलाएर नै हामीले दुवैतर्फबाट चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ है त। विद्यार्थी भाइ बहिनीहरू, एउटा परियोजना कार्य छ, सबैले पढ्नुहोस् त। आफ्नो अभिभावक वा समुदायमा हुनुभएका कसैलाई स्थानीय तह वा प्रतिनिधि सभा वा प्रदेश सभाको निर्वाचनमा संलग्न हुँदा उहाँले अपनाउनु भएको प्रक्रिया सम्बन्धमा सोधखोज गरी टिपोट गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। अब यो त किनभने तपाईँहरू निर्वाचनमा भाग नलिए तापनि, तपाईँहरूको उमेर नपुगेको भए तापनि तपाईँहरूको अभिभावक त पक्कै हुनुहुन्छ, नभए नि समुदायमा त पक्कै हुनुहुन्छ हो। उहाँहरूसँग चाहिँ अब निर्वाचनमा सहभागी हुँदाका अनुभवहरू सोध्ने र अनि टिपोट गरेर कक्षामा सुनाउनुहोस् है त। यसबाट पनि निर्वाचन सम्बन्धमा थप जानकारी हामीले लिन सक्छौँ। र अब अहिलेसम्म हामीले छलफल गरेका विषयवस्तुसँग सम्बन्धित केही प्रश्नहरू छन्, यसको उत्तर भन्ने कोसिस गर्नुहोस् है। हरेक निर्वाचन क्षेत्रमा निर्वाचन सम्पन्न गराउने दायित्व कसको हुन्छ? ल भन्नुहोस् त, कसको हो? अघि भर्खरै हामीले छलफल गरेका थियौँ नि। हो, हरेक निर्वाचन क्षेत्रमा निर्वाचन सम्पन्न गराउने दायित्व निर्वाचन अधिकृतको हुन्छ है।
त्यस्तै गरी अर्को प्रश्न छ, निर्वाचन सम्बन्धी आवश्यक तालिम तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने काम कसको हो? हो, निर्वाचन सम्बन्धी आवश्यक तालिम तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने काम निर्वाचन अधिकृतको हो। ल हेर्नुहोस्, मतदान अधिकृतले गर्नुपर्ने कुनै एउटा काम भन्नुहोस् त, सम्झेर है। हो, मतदान केन्द्रमा स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा मतदान कार्य सम्पन्न गराउने। यीभन्दा अरू पनि तपाईँहरूले सम्झिरहनु भएको छ है। र मतदान केन्द्रमा मतदान कार्य स्थगित गर्नुपर्ने अवस्था आएमा स्थगित गर्ने अधिकार कसलाई हुन्छ ल सम्झनुहोस् त? हो, मतदान केन्द्रमा मतदान कार्य स्थगित गर्नुपर्ने अवस्था आएमा चाहिँ स्थगित गर्ने अधिकार सम्बन्धित मतदान अधिकृतलाई नै हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटा प्रश्न छ जुन तपाईँहरूले गृह कार्यको रूपमा गर्नुहोस् है। निर्वाचन हुनुभन्दा अघि, निर्वाचन सञ्चालन भएको समयमा र निर्वाचन सम्पन्न भएपछि नागरिकले खेल्न सक्ने भूमिका छुट्टा छुट्टै लेख्नुहोस्। सक्नुहुन्छ नि? सक्नुहुन्छ कि सक्नुहुन्न? अघि हामीले त्यति धेरै छलफल गरेका छौँ, किन नसक्नु है? निर्वाचन हुनुभन्दा अगाडि के के गर्ने अथवा के के गर्न सकिन्छ, निर्वाचन सञ्चालन भएको समयमा के के गर्न सकिन्छ र निर्वाचन सम्पन्न भइसकेपछि के के गर्न सकिन्छ लेख्नुहोस् है। यस्तै किसिमका प्रश्नहरू पनि तपाईँहरूको परीक्षामा सोध्ने गरिएका छन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेसम्म छलफल गरेका विषयवस्तुहरूलाई म छोटोमा सारांशमा सुनाउँछु, सबैले ध्यान दिएर सुन्नुहोस् है। मतदाता नामावलीमा आफू र आफ्नो परिवारको नामावली दर्ता गर्ने, नाम सच्याउने र हटाउने लगायत राजनीतिक दलको घोषणापत्रको अध्ययन, विश्लेषण र तुलना गरी मत दिने दल वा उम्मेदवार छनौट गर्ने जस्ता थुप्रै दायित्व निर्वाचनमा नागरिकको रहेको हुन्छ। त्यस्तै गरी मतपत्रमा उम्मेदवारको चुनाव चिन्ह अङ्कित घेरा बाहिर छाप लगाएमा, चुनाव चिन्ह रहेको कोठाको धर्कामा छोएमा, चुनाव चिन्हमा स्वस्तिक छापको सट्टा ल्याप्चे लगाएमा, मतपत्रमा दुईजना उम्मेदवारको चुनाव चिन्हमा छाप लगाएमा जस्ता विभिन्न अवस्थाहरूमा मतपत्र बदर हुन्छन् भनेर पनि हामीले चित्रसहित हेरेर छलफल गरेका थियौँ। त्यस्तै गरी मतदाता शिक्षा प्रभावकारी रूपमा सञ्चालन नहुनु, राजनीतिक जनचेतनाको अभाव, निर्वाचनप्रति जनचासो कम हुनु आदि जस्ता विभिन्न कारणहरूले नेपालमा मतपत्र बदर हुने गरेका छन् भनेर पनि हामीले छलफल गरेका थियौँ। र विद्यालयमा विद्यार्थीहरूलाई मतदाता शिक्षा र नमुना निर्वाचन गराई घर परिवार र समुदायमा परिचालित गर्ने, चुनावभन्दा अगाडि पर्चा, पोस्टर, टेलिभिजन, रेडियो, पत्रपत्रिका मार्फत मतदान गर्ने तरिका सिकाउने आदि जस्ता कार्य गरेमा मतपत्र बदर हुने अवस्था तथा समस्यालाई कम गर्न सकिन्छ भनेर पनि छलफल गरेका थियौँ। त्यस्तै गरी सहायक निर्वाचन अधिकृत, मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई निर्वाचन तथा मतदान सम्बन्धी प्रक्रियाको विषयमा अभिमुखीकरण कक्षा सञ्चालन गर्ने, गराउने र एउटा निर्वाचन क्षेत्रभित्र निर्वाचन सम्पन्न गराउने दायित्व निर्वाचन अधिकृतको हुन्छ भनेर निर्वाचन अधिकृतको काम, कर्तव्य र अधिकार सम्बन्धमा पनि विस्तृत रूपमा छलफल गरेका थियौँ। त्यस्तै गरी एउटा मतदान केन्द्रभित्र मतदान सम्पन्न गराउनेदेखि सम्पूर्ण जिम्मेवारी मतदान अधिकृतको हुन्छ भनेर पनि मतदान अधिकृतको काम, कर्तव्य र अधिकार सम्बन्धमा पनि विस्तृत रूपमा छलफल गर्यौँ। विद्यार्थी भाइ बहिनीहरू, सबैजनाले एकपटक आफ्नो पाठ्यपुस्तक हेर्नुहोस् त। हो, यी पाठ्यपुस्तकमा यहाँ क्रियाकलापमा, अभ्यासमा र सामुदायिक कार्य समेत छन्। यी सबै प्रश्नका उत्तरहरू आज हामीले छलफल गरेका विषयवस्तुसँग सम्बन्धित छन्। सफासँग अघि हामीले परियोजना कार्य थियो, गृह कार्य थियो, ती प्रश्न र यहाँ भएका सबै प्रश्नको उत्तर राम्रोसँग सफा अक्षरले लेखेर आफ्नो विषय शिक्षकलाई देखाउन नभुल्नुहोला। हामी अर्को कक्षामा यसरी नै छलफल गर्दै सिक्ने गरी भेट्ने नै छौँ। आजको यस कक्षाबाट म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।